सबैजना ठिकै हुनुहुन्छ हजुर? भाइहरू ठिकै हुनुहुन्छ? ओके।
आज चाहिँ रोक्नु पाए हुन्थ्यो।
मानिसले आमा बुवा छोड्छ र आफ्नो पत्नीसँग मिलिरहन्छ भनेको चाहिँ अर्को कुरा चाहिँ के हो भन्दा चाहिँ अब यहाँ अब आमा जतिजना आमा बुवा हुनुहुन्छ हात उचालिदिनुहुन्छ, आमा बुवाहरू जसको नानी हुनुहुन्छ, म पनि आमा बाउ नै। ओके, अब तपाईँहरूलाई मैले बुझ्नुपर्ने कुरा चाहिँ आमा बुवा भनेको चाहिँ आमा बाउले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो छोराले बिहा गरेपछि, हाम्रो छोरीले बिहा गरेपछि अब हाम्रो आमा बुवालाई सजिलो चाहिँ के छ भन्दा छोरीले बिहा गरेपछि ज्वाइँकोमा पठाउनु चाहिँ हामीलाई सजिलो हुन्छ, छोडेर गयो, घर छोडेर गयो। तर सबभन्दा गाह्रो कुरा चाहिँ छोराले बुहारी ल्याएपछि हामीबाट छुट्टिनुपर्छ, फिजिकल्ली छोड्नुपर्छ भन्ने कुरा होइन। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ अब छोराको पहिलो सम्बन्ध चाहिँ उसको श्रीमतीसँग हो। यसको धेरै सासु बुहारीको झगडा भएको कुरा चाहिँ यो परिवारहरू नेपाली समाजमा चाहिँ किन भन्दा यो बिब्लिकल म्यान्डेटहरू बाइबलले उदाहरणलाई हामीले नबुझेको कारणले हो। म तपाईँलाई अहिले बुझाउन गइरहेको छु। अब हामी सबै आमा बुवाले बुझ्नुपर्ने कुरा के हो भने जब छोराले बुहारी ल्याउँछ नि, छोराको पहिलो सम्बन्ध चाहिँ बुहारी हो, आमा बुवा होइन। किनकि आमा बुवालाई छोड्छ र कोसँग मिलिरहन्छ अरे, टाँसिन्छ अरे, श्रीमतीसँग, उसको पत्नीसँग ऊ टाँसिरहनेछ, मिलिरहनेछ। कतिजना केटा र केटी बिहा गर्दाखेरि चाहिँ हात समातेर हिँड्छ, अनि धेरैजनाले भन्छ त्यो के साह्रो टाँसिएको भन्छ। ल बुढाबुढी नटाँसिएर कसो टाँसिन्छ त? अन्त बाइबल उत्पत्ति 2:24 भन्दैछ तिनीहरू आमा बुवासँग चाहिँ छुट्टिन्छ अरे, तर श्रीमतीसँग चाहिँ टाँसिनेछ। यसको श्रीमती तपाईँ टाँसिरहनु भएको चाहिँ छैन कुरा त्यो। अब हाम्रो चाहिँ उल्टो हुन्छ नेपालीमा चाहिँ आमा बुवा अलिक बुढो हुँदै गएपछि बाउले एउटाले छोराले लान्छ, आमाले अर्कोले लान्छ। झन् त्यो बुढाबुढी हुँदा झन् आमा र बाउ टाँसिनु पर्ने। हजुर, बाइबलको कुरा चाहिँ त्यो हो नि त। हजुर, म कोरियनहरू कोरिया गएपछि चाहिँ मलाई साह्रो मनपर्छ। कोरियामा मलाई पार्कमा घुम्नु मनपर्छ कि मलाई साह्रो मनपर्ने चाहिँ पार्कमा घुम्नु। पार्कमा चाहिँ कहाँ जवानहरू भेटिँदैन, पार्कमा चाहिँ बुढाबुढी भेट्छ, किनकि जवानहरू सबै पैसा कमाउनु काममा जान्छ। फ्री भएको चाहिँ बुढाबुढी मात्रै हो। अनि बुढाबुढी पार्कमा लोटो टेकेर 80-90 वर्षको बुढाबुढीहरू हिँड्दै गरेको देख्छु। कम्ती आरिस लागेको होइन मलाई, साह्रो यो चाहिँ राम्रो खालको आरिस है। बुढाबुढी हुँदाखेरि हात समातेर अब एउटा अर्कोलाई लड्छ भन्दा दुवैजना हात समातेर पार्कमा घुमिरहेको हुन्छ। अनि मलाई पनि एउटा आत्मिक जेलसी होला, भविष्यमा पनि हामी बुढाबुढी भयो भने चाहिँ हात समातेर हिँड्नुपर्छ भन्ने सन्देश आयो त्यहाँबाट मलाई। हाम्रो नेपाली जति बुढाबुढी भयो खाट पनि छुट्याउँदै जान्छ छोराछोरीहरूले। बाउ पल्लो खाटमा, आमा वल्लो खाटमा, कोठा पनि फरक, छोरी बाउले लग्यो, आमा कुन छोरासँग बसिरहेको छ। बुढेसकालमा गफ गर्ने मान्छे छैन। अब लानु त लग्यो छोरा, साइला छोराले बिहानदेखि बेलुकासम्म मोबाइलमा छ साइला छोरा, बाउसँग गफ गर्दैन, गफ गर्ने आमा चाहिँ ऊ साइली छोरी लग्थ्यो। अब बुढाबुढी बुढेसकालमा झन् धेरै गफ गर्न बस्छ। मोबाइलले हिजो आजको सम्बन्धहरू कति धेरै ध्वस्त बनाइरहेको छ। छोराले लानु त ल्यायो नि, घरमा के गर्नु, बातै हुँदैन। आमा बुवा हामीहरू छोरा र बुहारीलाई रिलिज गर्नुको लागि तयार हुनुपर्छ। यसकारण कतिजनाले भन्छ आमा सासु बुहारीको झगडा हुन्छ, त्यस पछाडि धेरैले सोध्छ त तेरो आमाको कुरा सुन्छेस् कि तेरो बुढीको कुरा सुन्छेस् पो भन्छ। अनि तपाईँले भन्नुहोस् यो प्रश्नै गलत छ भनेर। कुरा त कसको सुन्नुपर्छ? श्रीमतीको हो। जवानले यो गल्ती गर्नु हुँदैन। आमा भनेको आमा हो। आमा र बुवालाई बाइबलले भन्छ आदर गर र मान गर, र पत्नीलाई चाहिँ प्रेम गर भन्छ। मेरो आमा र बुवालाई म आदर गर्छु, मान गर्छु, मेरो सम्मान छ उहाँलाई, मैले सहयोग गर्नुपर्छ मेरो आमा र बुवालाई, मेरो ठुलो श्रद्धा छ। बिहा गर्नु अगाडि आमा बुवा भनेको के हो जति बुझेँ त्योभन्दा ठुलो आदर मैले मेरो आमा र बुवालाई गर्छु, किनकि म आफै आमा र बुवा बनेपछि मैले अझै आमा र बुवाको महत्त्व बुझेँ। बुढेसकाल भएपछि मेरो आमा र बुवालाई सम्हाल्ने, मेरो आमा र बुवालाई देखभाल गर्ने मेरो जिम्मेवारी छ छोराको रूपमा। तर जबसम्म मेरो बुवाहरू आफ्नो खुट्टामा उभिन सक्नुहुन्छ, मैले आमा र बुवाको चिन्ता गर्नुपर्ने जरुरी छैन। एभरेज जवानले बिहा गर्दा 25 देखि 30 वर्ष गर्छ। मलाई लाग्छ 25 वर्ष जवानले बिहा गर्यो भने कम्तीमा आमा र बुवाको उमेर त्यस्तै हुन्छ होला। 50 वर्ष उमेरमा मैले बिहा गर्दा मेरो बुवा 48 वर्ष हुनुहुन्थ्यो, आमा 45 वर्ष जति हुनुहुन्थ्यो। मेरो आर्थिक सहायताको जरुरी थिएन मेरो आमा र बुवालाई, किनकि मेरो आमा र बुवा जवान हुनुहुन्थ्यो। मेरो घरमा भात पकाउने मान्छेको अभावले मैले बिहा गरेको थिइनँ।
किनकि मैले मेरो श्रीमतीलाई बिहा गरेको मेरो जीवनको लागि, एउटै शरीर हुनको लागि हो, सँगै हिँड्नको लागि। मेरो आमा र बुवाको लागि मैले बिहा गरेको होइन। त्यो किनकि मेरो आमा 45 वर्षको आमाले भात पकाउन सक्नुहुन्छ, 48 वर्षको मेरो बुवाले आफै कमाएर ल्याउन सक्नुहुन्थ्यो। मेरो बुवाले, मैले बिहा गर्दा मेरो बुवा म प्रति आश्रित हुनुपर्ने कुनै जरुरी थिएन। र एभरेज जवानले 25 वर्ष बिहा गर्दा आमा बुवाहरू चाहिँ 50 वर्ष होला, र 50 वर्षको उमेरमा आमा बुवालाई त्यत्रो ठुलो सहयोगको जरुरी चाहिँदैन यदि उनीहरू शारीरिक रूपले अपाङ्ग छैनन् भने। अब यो कुरालाई हामीले बुझेर हामीले बुझ्नुपर्छ। मेरो छोराले 4 वर्ष अगाडि बिहा गर्यो, मैले 52 वर्ष, म 48 ठ्याक्कै मेरो बुवाकै उमेरमा मेरो छोराले बिहा गर्यो। म 48 वर्ष उमेरमा मेरो छोराले बिहा गर्यो। मेरो छोराहरूबाट मैले कुनै सम्पत्तिको खोजी गरेको होइन, मेरो छोराले मलाई पाओस् भन्ने मेरो आशा पनि होइन। तर मेरो एउटै इच्छा हो, हामी दुवैजनाको, मेरो छोरा र उसले बिहा गर्ने बुहारी चाहिँ सधैँ घनिष्ठतामा रहिरहन्, उनीहरूले एकअर्कालाई प्रेम गरून् भन्ने हाम्रो चाहना हो। मेरो छोरा र बुहारीलाई अलग गर्ने हाम्रो सपना होइन। र मेरो छोरा र बुहारी नजिक हुँदा हामी सधैँ खुसी हुनुपर्छ, किनकि उनीहरू अब एक शरीर भएका छन्। बाइबलले कहिले भन्दैन बाउ र छोरा एउटै शरीर हुन्छ, बाइबलले कहिले भन्दैन आमा र छोरी एउटै शरीर हुन्छ, दिदी र बहिनी एउटै शरीर हुन्छ, दाजु र भाइ एउटै शरीर हुन्छ भनेर ल्याएको छैन। तर पति पत्नी चाहिँ एउटै शरीर हुन्छ भन्छ। त्यो यसो संसारमा जब पावलले मण्डली र ख्रिस्ट येशूको सम्बन्ध कसरी लेख्ने होला, कसरी लेख्ने त्यो सम्बन्ध, येशू र मण्डलीको घनिष्ठ सम्बन्ध कति छ भन्ने कुरा कसरी लेख्ने, अनि पवित्र आत्माले त्यो देख्नुहुन्छ, एउटा दुलहा र दुलहीको नक्साहरूले लिएर आउँदछ। अनि मण्डली ख्रिस्टको दुलही हो, अनि ख्रिस्ट हाम्रो आत्मिक दुलहा हुनुहुन्छ भनेर पावलले भन्छ। हामी साँच्चै दुलही चाहिँ होइन, तर हामी आत्मिक रीतिले उहाँको दुलही हो। किनकि दुलही र दुलहाको सम्बन्ध जति नजिक छ त्योभन्दा अर्को सम्बन्ध संसार कुनै नजिक छैन। र छोरा र बुहारी घनिष्ठ हुँदा हामी खुसी हुनुपर्छ। छोरा र बुहारीको सम्बन्ध जहाँ गएर जे गर्दा राम्रो हुन्छ त्यसको लागि हामी तयार हुनुपर्छ। अनि कारण मैले श्रीमतीलाई भने, मेरो छोरालाई हामीले भन्यौँ बिहा गरेको दिन अगाडि पनि, तिमीहरू हामीसँगै बस्छ भन्ने हाम्रो चाहना हो, तर तिमीको प्रेम हामीभन्दा अलग बसेर झाँगिन्छ भने तिमीको प्रेम अझ बाहिर बस्दा अझ प्रगाढ हुन्छ भने तिमीले निर्णय गर, तर हाम्रो इच्छा चाहिँ सँगै बसौँ न। बुझ्नुभयो भने हामी रेडी हुनुपर्छ हामीले रिलिज गर्नको लागि। यदि उनीको प्रेम हामीदेखि अलिक पर बसेर राम्रो हुन्छ भने, किनकि उनीहरूलाई पनि प्राइभेसी चाहिन्छ, गफ गर्ने ठाउँहरू चाहिन्छ, वेदीहरू चाहिन्छ, उनीहरूको प्रार्थनाको वेदीहरू जरुरी छ। ठुलो परिवार छ भने, अब थुप्रै दाजुभाइ छ भने एउटै परिवारमा बस्नु गाह्रो हुन्छ नि। अब हामी जवान छौँ, म जवान छु, मेरो छोराले मसँग बसेन भने मेरो श्रीमती कसरी खाने होला मलाई चिन्ता छैन। होला एक दिन वृद्ध भएपछि त्यो जिम्मेवारी हो। मेरो बुवा स्टिल अहिले 76 वर्ष हुनुभयो, बुवा स्टिल चर्चले मलाई सपोर्ट गरिरहेको छ। मैले आर्थिक रूपमा सानोतिनो सहयोग बाहेक मैले गर्नुपर्ने जरुरी छैन। तर यदि समय आउँछ मेरो बुवा र आमालाई मैले एज छोरा देखभाल गर्नुपर्छ। र त्यो दिन आउनु अघि अहिले 29 वर्ष भयो हामीले घरमा हामी सँगै छैनौँ, किनकि मेरो श्रीमती मेरो जीवनको लागि पहिलो हो। त्यसको अर्थ मेरो बुवा र आमा होइन भन्ने कुरा चाहिँ होइन। मैले आमाको बारेमा चिन्ता गर्नुपर्ने जरुरी छैन, किनकि आमाको चिन्ता बुवाले गर्नुहुन्छ, किनकि आमा र बुवा चाहिँ एउटै शरीर हो। यो कुरा बुझ्नु जरुरी छ। यसकारण कतिजना मान्छेले मेरो आमाले भन्दै गरेको सुन्छु कि मेरो यस्तो सोझो छोरोलाई यो बुहारीले खर्लप्पै खायो भन्छ। अनि बुहारीले नखाएर कसले खान्छ त खर्लप्पै? बुहारीले त खान्छ नि। त्यसैको लागि त एउटै शरीर हुनको लागि मण्डलीमा जोडेको होइन राजु। बुहारीले खायो भने त राम्रो कुरा हो त। छोराले बुहारीको कुरा सुन्यो भने राम्रो कुरा हो। म मेरो श्रीमतीकै कुरा सुन्छु आमाको भन्दा पनि। यद्यपि मेरो आमालाई मेरो श्रद्धा र मेरो सम्मान छ, तर कुरा चाहिँ म श्रीमतीकै सुन्छु। आलु ल्याउनु पर्यो भने म श्रीमतीलाई सोध्छु, आमालाई चाहिँ सोध्दिनँ फोन गरेर, आमा कुन आलु ल्याउँ भनेर। जान्ने भएर सेतो आलु ल्यायो भने श्रीमतीले गाली गर्छन्, किनकि आलु चाहिँ रातै मिठो हुन्छ। जान्ने भएर आमाको कुरा सुनेर सेतो आलु नल्याउनुहोस् न, आलु चाहिँ रातै मिठो हुन्छ नि। श्रीमतीसँग सल्लाह गर्नुपर्छ, किनकि पत्नी एउटै शरीर हो। यसकारण यो कुरा हामीले बुझेर हाम्रो छोराले बुहारी बिहा गर्ने बित्तिकै हामी यो कुरामा हामी आमा र बुवा तयारी हुनुपर्छ। छोरा र बुहारी भिन्नै बस्छन् भने त्यसको लागि तयारी हुनुपर्छ छोड्नको लागि।
त्यसको अर्थ उनीहरू अलग बस्यो भन्ने बित्तिकै हामीलाई त्याग्यो भन्ने होइन। मृत्युले अलग नगरेसम्म हाम्रो सम्बन्धहरू कहिल्यै टुट्दैन, सम्बन्ध रहि नै रहन्छ। मेरो बुवासँग म नबसेको धेरै साल भयो। म 17 वर्ष उमेरमा घर छोडेको, सेवकाईले गर्दा बाहिर बाहिर छु। 1990बाट मैले घर छोडेको, म बाहिर बाहिर छु, बाहिर पनि विवाह गरेँ। बिहा गरेर एक हप्ता बाबाआमासँग बसेँ हामीहरू। त्यसो मैले सल्लाह गरेँ, मैले भनेँ हामी बाहिर, हाम्रो सेवका बाहिर छ, हामी बाहिरै बस्छौँ, कोठा लिएर बाहिरै बस्छौँ। हाम्रो घरको जमिन थियो, त्यो बेला 12 बिघा जमिन थियो गाउँमा, काम गर्ने मान्छेको त जरुरी थियो, तर त्योभन्दा ठुलो परमेश्वरको बोलाहाट चाहिँ सेवकाई थियो। त्यो हामी बाहिरै बस्यौँ। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु, मैले त्यही जे निर्णय गरेँ जीवनमा राइट गरेँ। यिनीहरू मेरो आमाले भन्नुहुन्थ्यो हामीलाई के जरुरी छ र, एक वर्ष आलु खन्यो भने रोप्यो भने 3 वर्षसम्म खानु पाउँथ्यो, त्यस्तो आलु फल्थ्यो गाउँमा। धान त एक वर्ष छरेको धान बोजूले गाडा गाडा बेच्नुहुन्थ्यो, त्यो गाडाको त हिसाब नै कति गाडा हुन्थ्यो। हामीलाई पैसाको जरुरी थिएन। तर मैले बुझ्नुपर्ने कुरा चाहिँ म त्यो सम्पत्तिलाई हेरेर घरमा बस्ने कुरा होइन, किन मेरो श्रीमती चाहिँ पहिलो हो। यसो म घरबाट निस्केर गएँ, आमा सल्लाह लिएर हामी बाहिर बस्छौँ भनेर बाहिर बस्यौँ, राम्रो भयो। मेरो आमाले भन्नुभएको गाउँमै बस भनेर, यहाँ हलो जोत्ने खेतीपाती यत्रो कसले हेर्छ भन्नुभएको थियो। तर मैले बुझेँ आमाको त्यो माया मात्रै हो, तर मेरो उद्देश्य चाहिँ मेरो श्रीमतीलाई कसरी सुरक्षा दिने मेरो कुरा हो। र 29 वर्षको जर्नी हेर्दाखेरि चाहिँ अहिले पछाडि फर्केर हेर्दाखेरि मैले राम्रो डिसिजन गरेँ जस्तो लाग्छ मलाई। त्यो मलाई थाहा थियो मेरो श्रीमती गाउँमा बसेको भए आमासँग झगडा हुन्थ्यो, त्यस्तो ठुलो लडाइँ हुन्थ्यो भन्ने त होइन, तर मनमुटाव त हुन्थ्यो होला नि। पहिलो कुरो त मेरो श्रीमतीलाई खेतीपाती आउँदैन थियो, त्यही कुराबाट मेरो आमाले भन्थिन् होला कस्तो बुहारी ल्याइस्, खेतीपातीमा त जिरो छ त बुहारी त भन्थिन् होला। अनि त्यो कुरा सुन्ने बित्तिकै मेरो श्रीमतीको मन दुख्थ्यो, अनि श्रीमतीको मन दुख्यो चाहिँ मलाई भन्थिन्, अनि मेरो पनि मन दुख्थ्यो, अनि म दुःख भएर घरबाट निस्कनु पर्ने हुन्थ्यो। त्यो हुनु अगाडि नै मैले निर्णय गरेँ, त्यो दिन आउनु अघि नै म बाहिर निस्कनुपर्छ। आमा बुवाको मन दुखे पनि खेताला त पाइहाल्छ, गाउँमा हलीहरू पाइहाल्छ, खेतीपाती अध्याय दिँदा पनि खानु पुगिहाल्छ, के चिन्ता छैन। त्यसै गर्नुभयो, सबै खेतीपाती अध्याय दिनुभयो, अध्यायबाट कमाएको पैसाले उहाँहरू बसेपछि खानु पुग्यो। म बाहिर निस्केँ। अनि आज मेरो आमा र मेरो मिसेसको सम्बन्ध राम्रो छ, कहिले पनि नराम्रो भएन सम्बन्धहरूमा। मैले गाउँमा राखिनँ मेरो श्रीमतीलाई, किनकि मेरो श्रीमतीलाई खेतीपाती आउँदैन। दार्जिलिङमा हुर्केको मान्छे दार्जिलिङमा खेती के गर्नु र? ससुरा बुवा सेनाको मान्छे, ऊ क्वार्टरमा बस्ने आर्मी सेनाको मान्छे, क्वार्टरमै बस्नुहुन्थ्यो उहाँहरू। मेरो श्रीमती पनि आर्मी क्वार्टरमै बसेर हुर्केको, आर्मी क्वार्टरमा के काम गर्नु पर्दैन, पैसा पाइहाल्छ, आर्मीले क्वार्टर दिइहाल्छ, त्यहीँ बसेर हुर्केको मान्छे। उनलाई थाहा भएन खेतीपाती त कहिले नगरेको, कालिम्पोङ सानोमा कालिम्पोङ बस्नु, खेतीपाती कहिले गर्नु भएन, मिसन कम्पाउन्डको छेउमा बजारमै बुवाको ससुरा बुवाको आफ्नै सरकारी जागिर भएको कारणले उहाँहरूले कहिले खेतीपाती उहाँको थिएन पनि, सहरमै घर थियो, सहरमै बस्नुभयो। अब मेरो श्रीमतीलाई खेतीपाती आउँदैन, त्यसले गर्दाखेरि चाहिँ मैले यसो विचार गरेँ बाहिर निस्कनु राम्रो होला भने। एक दिन गाउँ लगेँ मेरो श्रीमतीलाई फेरि, त्यस बिहा गरेको केही महिना पछाडि त्यो दिन माघ फागुनको महिना थियो, आलु खन्ने टाइम आएको थियो। आलु खन्ने टाइम चाहिँ हुस्से, हाम्रो झापातिर चाहिँ हुस्से लाग्छ कि हुस्से थाहा बुझ्नुहुन्छ नि होइन, हुस्से फकी भन्छ नि, त्यो हुस्से लागेपछि चाहिँ हुस्सेले चाहिँ आलुको बोट खत्तमै बनाउँछ, आलुको बोट मर्छ क्या, पातहरू सबै कुहिएर झर्न थाल्छ हुस्से धेरै लागेपछि।
हजुर सर। हजुर सर। हजुर।
अनि त्यो बोट चाहिँ खङ्ग्रङ्गै डाँक्ला मात्रै हुन्छ। खन्ने बेलामा चाहिँ त्यो डाँक्ला मात्रै हेरेर हामीले खन्नुपर्छ, बोट सबै मरिसकेको हुन्छ। श्रीमतीलाई आलु खन्नु जाउँ भनेर लिएर गएँ, उनी एक्साइटेड भएर आलु खन्ने भनेपछि खाएको मात्रै, तर खनेको थिएन कहिले। अनि लिएर गएँ उनलाई, मैले आलु थरुवाले खनेर निकालेँ, मेरो श्रीमती छक्क परेर, अनि तपाईँले पहिले लुकाएको थियो होला पो भन्छ मलाई। म अर्को बोट खनेर निकाल्छु अनि तपाईँ पहिले लुकाएको थियो होला भन्छ। लु मलाई रहर छ र लुकाउँदै निकाल्दै गर्ने। उनले चाहिँ उनको बुवाले चाहिँ टमाटर चाहिँ गमलामा रोपेको छ, टमाटर त माथि फल्छ नि, बुझ्नुभयो नि, टमाटर त माथि नै फल्छ नि। उनले सोचेको छ आलु पनि टमाटर जस्तै माथि फल्छ भने बुझेको रहेछ। तर मैले माटोको जमिन मुनिबाट खनेर निकाल्दा उनले छक्क परिन् र उनले मलाई जहिले पनि भनिन् तपाईँले लुकाएको थियो होला भन्छ। मलाई के रहर छ र आलु लुकाउँदै निकाल्दै गर्ने, त्यत्रो टाइम मसँग कहाँ छ र आलु भित्र लुकाउँदै फेरि निकाल्दै गर्ने। तर मेरो श्रीमतीलाई चाहिँ आलु चाहिँ जमिन मुनि फल्छ भन्ने थाहा थिएन।
त्यो श्रीमतीलाई मैले खेतीमा राखेको भने त झगडा हुन्थ्यो हुन्थ्यो नि हामीसँग। मेरो श्रीमतीको सुरक्षा गर्ने जिम्मा एज अ श्रीमान मेरो हो। त्यसले गर्दा चाहिँ म बाहिरै निस्किदिएँ अनि म अहिले 29 वर्षको जर्नीमा लाग्छ मेरो आमा र बुवासँग मेरो सम्बन्ध पनि राम्रो भयो। म परमेश्वर धन्यवाद दिन्छु, जे डिसिजन जीवनमा गरियो त्यो राइट डिसिजन गरियो। किन मेरो श्रीमती मेरो जीवनको लागि पहिलो हो। आमा बाउलाई छोड्नु भनेको फिजिकली त्याग्नु भनेको होइन, तर सम्बन्धमा जब प्राथमिकताको कुरा आउँछ पत्नी चाहिँ पहिलो हो। अनि मेरो बुवा र आमाले जतिसुकै मलाई माया गरे पनि मलाई घरमा काजी भन्छन्, काजी भनेको चाहिँ थोलुङ भाषामा जेठा भनेको, जेठा भन्छ काजी काजी भन्छ। मलाई बुवाले आमाले काजी भनेर बोलायो भने के गर्नु, म बिहा गरेपछि निस्केर गएँ। अहिले बुवा र आमा टाँसिरहनु भएको छ, टाँसिरहनु भएको छ, सँगै बस्नु भएको छ। मेरो छोरा एउटै छोरा हो अहिले, जति माया गरे पनि मेरो श्रीमतीले कति माया गर्छ मलाई छक्क पर्छु, तर मलाई थाहा छ उसले एक दिन श्रीमतीसँगै टाँसिरहनेछ। अनि अन्तिममा हामी बुढाबुढी टाँसिरहनुपर्छ। टाँसिने त हामी दुईजना बुढाबुढी नै हो, किनभने भाइ बहिनी हो नि त। यसकारण छोरा र बुहारीले बिहा गरेर अलग रहन चाहन्छन्, भिन्नै उनको प्रेम बढेर जान्छ भने ठिकै छ, स्वतन्त्र हुनु। यस कारण हाम्रो छोरा अब पढेर आउँदैछ, उसलाई हामीले भनेको छौँ हामीसँगै बस भनेर, तर दुईटै कुरा अप्सन छ, तिमीहरू भिन्नै बस्दा तिमीको प्रेम राम्रो हुन्छ भने भिन्नै बस्छ। प्राइभेसी पनि इम्पोर्टेन्ट कुरा छ, हाम्रो ठुलो परिवार पनि छैन, तर उनीहरूले जस्तो सजिलो हुन्छ त्यसलाई तयार हुनुपर्छ। आमा र बुवा, यस कारण आमा र बुवाहरू यो कुरामा होसियार हुनुहोस् है। त्यस कारण छोराले बुहारी ल्याएपछि अब छोरा चाहिँ बुहारीसँग सम्बन्ध नजिक हो, तपाईँको कुरा सुनेन भने नरिसाउनुहोस् नि, किनकि छोराले अब श्रीमतीको कुरा सुन्न थाल्छ, अनि त्यो चाहिँ राम्रो कुरा हो। ओके, त्यस पछाडि अब यो एउटै शरीर हुन्छ। अघि हामीले पाँचौँ आज्ञा के भनेको थियौँ, यौनलाई विवाहभित्र मात्रै प्रयोग गर्नुहोस् भनेका थियौँ। अब एउटै शरीर हुन्छ भने त्यो चाहिँ यौनद्वारा एउटै शरीर हो। अनि त्यसको प्रमाण चाहिँ 25 पद हो, 25 पद, दुवैजना नाङ्गा थिए र लजाउँदैन थिए। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ जवानहरू वैवाहिक सम्बन्धभित्र यौन चाहिँ परमेश्वरको आशिष हो, किनकि आदम र हवालाई परमेश्वरले जब जोड्नुभयो तिनीहरू दुवैजना नाङ्गै थिए र लजाउँदैन थिए। पहिलो कुरा त पाप आएको थिएन भन्ने प्रमाण हो। दोस्रो कुरा चाहिँ वैवाहिक वेदीभित्र यौन पवित्र हो, यसका लाज र शरम हुँदैन। दुवैजना नाङ्गै थिए र लजाउँदैन थिए। They both were naked but not ashamed. तिनीको बिचमा लाज र शरम थिएन, किनकि दुवैजनालाई परमेश्वरले विवाहमा जोड्नु भएको कारणले। अब हामीले एप्लिकेसन चाहिँ के हो भन्दा जवानहरू विवाहको वेदीभित्र यौन चाहिँ पवित्र हो, यसकारण त्यहाँ लाज र शरम हुँदैन। तर विवाहभन्दा बाहिरको सबै यौन सम्बन्धले लाज र शरम ल्याउँछ। यसकारण पहिलो कोरिन्थीको 7 अध्यायमा पावलले भन्दछ, यदि कसैले यौनलाई वशमा राख्न सक्दैन तिनीहरूले विवाह गरून् भन्छ। तिनीहरूले आफूलाई वशमा राख्न सक्दैनन् भने तिनीहरूले विवाह गरून्, किनकि काम वासनामा जल्नुभन्दा बिहा गर्नु राम्रो। यसकारण जवानहरू यसले पनि एउटा के कुरा प्रमाण दिन्छ भने चाहिँ यौनको इच्छा हुनु नराम्रो कुरा होइन। मैले त्यहाँ पनि भन्छु होइन, यौनको चाहना हुनु आफै अश्लील होइन। जब जवानको हर्मोनहरूको चेन्ज हुँदै जान्छ, टिनेजर र युथमा पुग्दै गर्दाखेरि चाहिँ किशोर अवस्थामा तपाईँ जाँदै गर्नुहुन्छ, तपाईँको हर्मोनको चेन्जेसहरू आउँछ, त्यसले तपाईँको जीवनभित्र थुप्रै कुराको चेन्जहरू ल्याउँछ अनि यौनको चाहनाहरू बढेर जान्छ। त्यो नराम्रो कुरा होइन। तर बाइबलले भन्छ तिनीहरूले विवाह गरून् यदि यौनलाई तिनीहरूले नियन्त्रण गर्न सक्दैनन् भने विवाह गरून्। यसकारण जोन पाइपरले एउटा उनको किताबमा के लेख्यो भन्दा चाहिँ अहिले संसारमा ठुलो व्यभिचारको भेल आउँदैछ भन्छ। ठुलो व्यभिचारको भेल आउँदैछ संसारभरि। भेल भनेको बुझ्नुहुन्छ नि, बाढी आउँदैछ। यो ठुलो व्यभिचारको बाढी र त्यो भेल आउँदैछ, त्यसलाई हामीले रोक्नुपर्छ। त्यो रोक्नको लागि चाहिँ हामीले एउटा ठुलो ड्याम बनाउनु, ड्याम भनेको बाँध बाँध्नुपर्छ भन्छ। त्यो बाँध चाहिँ, त्यो ड्याम चाहिँ विवाह हो भन्छ। यसको जवानहरू यौनको इच्छा हुन्छ भने त्यसलाई बाँध बाँध्नुपर्छ भने त्यो बाँध चाहिँ विवाह हो भन्छ। अर्को आरसी स्प्रोल भन्ने अर्को एकजना लेखक हुनुहुन्छ, अनि उनले चाहिँ मलाई उनको त्यो भनाइ साह्रो मनपर्छ। आज जवानहरूलाई हामीले त्यो कुरा सिकाउनु पर्ने जरुरी छ। हामी इभन वृद्धहरूलाई पनि, इभन विवाहितहरूलाई पनि। त्यो चाहिँ के हो भन्दा चाहिँ यो 21औँ शताब्दीमा ठुलो क्रान्ति छेडिएको छ भन्छ। क्रान्ति, रेभोल्युसन। 21औँ शताब्दीमा ठुलो क्रान्ति छेडिएको छ।
यो क्रान्ति चाहिँ औद्योगिक क्रान्ति पनि होइन, राजनैतिक क्रान्ति पनि होइन, आर्थिक क्रान्ति पनि होइन, तर यो क्रान्ति चाहिँ यौनको क्रान्ति हो। अनि यौनको क्रान्तिले यो पुस्तालाई पुरै ध्वस्त बनाउँदैछ भन्छ। बुझ्नुहुँदैछ नि? 21औं शताब्दीको आजको ठुलो क्रान्ति, revolution. It is not industrial revolution, it is not political revolution, अनि it is not economic revolution, but sexual revolution. यौनको क्रान्ति आजको युगको सबभन्दा ठुलो क्रान्ति हो। अनि यो क्रान्तिले यो पुस्तालाई बढाएर लाँदैछ। पानीको पाइपलाइनबाट पानी घरभित्र छिरे जस्तै इन्टरनेटको लाइनबाट अश्लीलताहरू घरभित्र छिर्दैछ भन्छ प्रियहरू। अनि हामी यस्तो युगमा परमेश्वरले हामीलाई ल्याउनु भयो। परमेश्वरलाई धन्यवाद यो युगको लागि। वाइफाई सबैको घरमा जोडेको छ। अहिले त चिया पसलमा पनि वाइफाई छैन भने त चिया पनि खानु छोडिसक्यो मान्छेले। यो चिया माग्नुभन्दा अगाडि वाइफाईको पासवर्ड सोध्छ हिसाब छ, अनि र छ भने मात्रै चिया खाउँ भन्छ। 30 रुपियाँको चिया खानुभन्दा अगाडि पनि उसले 20 रुपियाँ खर्च गरेर वाइफाई चाहिँ चलाउँछ चलाउँछ। किन हामी त्यो जमानामा छौँ प्रियहरू। परमेश्वर धन्यवाद, यत्रो ठुलो प्रविधिमा हामीलाई परमेश्वरले ल्याउनु भयो। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ यौनको कुरामा पनि ठुलो क्रान्ति जो छेडिएको छ, यो क्रान्तिले युवा पुस्तालाई मात्र होइन तर विवाहितहरूलाई ध्वस्त बनाउँदैछ। युरोप र अमेरिकाको अध्ययन भयो, त्यहाँको 100जना पुरुषहरूमध्ये 40जना पुरुषले विवाहभन्दा बाहिर पनि सम्बन्ध राख्छ भन्छ। त्यसलाई अङ्ग्रेजीमा एक्स्ट्रा म्यारिटल लभ एफेयर भन्छ। आफ्नो श्रीमती हुँदाहुँदै, श्रीमान हुँदाहुँदै विवाहदेखि बाहिर सम्बन्ध राख्ने मानिसहरू संसारमा ठुलो सङ्ख्यामा छ। यसकारण यो ठुलो चुनौतीबाट हामी गइरहेका छौँ। इभन नेपालको परिवेश त्यही हो, किन अब हामी ग्लोबल संसारमा वान वर्ल्ड भन्छ नि, तपाईँले प्लेनमा हेर्नुभयो भने ठुल्ठुलो अहिले बोइङ जहाजहरू चाहिँ वान वर्ल्ड भन्छ, एउटै संसार। अनि तिनीहरूको कनेक्सन छ। अब संसार पनि इन्टरनेटले संसारलाई कनेक्ट गर्यो, एउटै संसार बनाइदियो, एउटै देश हामीलाई बनाइदिएको छ। विज्ञान र प्रविधिले यत्रो ठुलो परिवर्तन ल्यायो, परमेश्वर धन्यवाद होस्। तर यो सबभन्दा ठुलो चुनौती चाहिँ यौनको चुनौती हो आजको समयमा। यसकारण पनि पहिलो कोरिन्थी 7 अध्यायमा पढ्नुहुन्छ, पावलले भन्छ, कोरिन्थीको मण्डलीले पावललाई भने, तपाईँले हामीलाई वरदान वरदानको बारेमा लेख्नुभयो, थुप्रै कुरा लेख्नुभयो, एउटा कुरा चाहिँ लेख्नु बिर्सनुभयो, त्यो चाहिँ यौनको बारेमा लेख्नु भएन। हामी विश्वासीले यौनको कुरा कसरी गर्ने, कस्तो सम्बन्ध राख्नुपर्छ, हाम्रो वैवाहिक सम्बन्ध कस्तो हुनुपर्छ, विधवाहरूको विषयमा, विधुरहरूको विषयमा, पुरुष विधवाको, स्त्री विधवाको विषयमा, अविवाहित पुरुषको बारेमा, विवाहितहरूको विषयमा के गर्नुपर्ने, क्रिस्चियन जीवन कसरी जिउनु पर्ने। पहिलो कोरिन्थी 7 अध्याय पावलले त्यस पछाडि विवाहको बारेमा लेख्दछ। तिमीले सोधेको प्रश्नको बारेमा, तिमीले भनेको विषयमा, लेखेको विषयमा म तिमीलाई वर्णन गर्न चाहन्छु, बताउन चाहन्छु। व्यभिचार अनेक भएको हुनाले, फेरि पावलले 2 पद त्यहाँबाट सुरु, व्यभिचार अनेक भएको हुनाले हरेक पुरुषको आफ्नै पत्नी, हरेक स्त्रीको आफ्नै पति होस् भन्छ। अनि त्यस पछाडि उसले 5 पदमा गएर भन्छ, पारस्परिक सम्बन्धको लागि एकअर्कालाई इन्कार नगर, इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर तिमीले छोटो समयको लागि अलग बस, शैतानले परीक्षा नगरोस्, तिमीहरू आपसमा फेरि मिल। आत्मसंयमताको अभावले शैतानले तिमीलाई परीक्षा गर्नेछ। अनि यो चाहिँ पुरुषको लागि छ, विवाहितहरूको लागि, अविवाहितहरूको लागि। यसका हिब्रूको 13 अध्यायको 4 पद चाहिँ के हो भन्दा चाहिँ सबैको बिचमा विवाह चाहिँ आदरणीय होस्, सबैको बिचमा, पवित्र जनको बिचमा, मानिस जातिको बिचमा विवाह आदरणीय होस्। किन विवाह चाहिँ मानिसको मात्रै हुन्छ, पशुपक्षीको बिहा हुँदैन। पशुपक्षी त आफैसँगै बस्छन्, उनीहरूको कहिले बिहा हुँदैन। तर कहीँ नभएको जात्रा हाँडी गाउँ भन्छ, नेपालमा चाहिँ त्यस्तो हुन्छ। फेरि मैले 5 साल जाँदै थिएँ माथि हाँगुरतिर, त्यहाँ ठुलो भव्य बिहा हुँदै थियो, पण्डित लगाएर बिहा हुँदै थियो। अनि के को बिहा हुँदै यसो हेरेको त बर र पिपल रोपेको रहेछ, त्यसको बिहा पो गरिदिँदो रहेछ। त्यो बरलाई थाहा छ पिपलसँग मेरो बिहा हुँदैछ भनेर, पिपललाई थाहा छ मेरो बरसँग बिहा हुँदैछ, के थाहा त्यो रुखलाई। तर मानिस कति धेरै भ्रष्ट भएको छ, पापले मानिसमा कति राज्य गरेको छ भन्ने कुराको पराकाष्ठा भन्छ नि राजनीतिक भाषामा। त्यसको चिन्ह आज हाम्रो समाजमा देख्दैछौँ। मानिसको बिहा बेलसँग गरिदिने, रुख बिरुवासँग गरिदिने, उहाँ मधेसतिर त मान्छेको छोरीको बिहा त कुकुरसँग गरिदिन्छ फेरि। त्यो कुकुरलाई के थाहा मान्छेको त्यति राम्रो छोरीसँग मेरो बिहा हुँदैछ भनेर। पुरा ठुलो पण्डित लगाएर बिहाबारी भइरहेछ, कुकुरको एउटै टार्गेट त्यो अगाडि सेलरोटी मात्रै हो, उसलाई अरू केही मतलब छैन। तर मानिस कति धेरै पथभ्रष्ट भएर गएको छ। पापले मानव जीवनमा कति धेरै राज्य गरेको छ भन्ने कुराको अहिले हामी पहिचानहरू हाम्रो समाजमा विद्यमान छ। अनि उहिले उहिले हामीले म सानो सुनेको, गाउँतिर सुनेको, घामपानी कसको बिहा रे हजुर?
स्यालको।
स्यालोको बिहा। मलाई अहिलेसम्म स्यालको बिहामा बोलाएकै छैन, म गएको पनि छैन, बोलाउँदैन पनि होला, म जाँदैन पनि। तर खै कसले गर्यो स्यालको बिहा पनि। तर नेपालीले चाहिँ भेट्यो भने गरिदिनु सक्छ है। नेपाली चाहिँ नयाँ नयाँ कुराको आविष्कार गर्छ नि। डिस्कभरी च्यानलमा एक दिन दुईजनाले सल्लाह गरेछ। डिस्कभरी च्यानलमा संसारमा तपाईँलाई त नेसनल जियोग्राफीहरू, डिस्कभरी च्यानलहरू टप च्यानल हो। डिस्कभरी च्यानलमा दुईजना कुकुर पाल्नेले सल्लाह गरेछ, एउटा छाउरी कुकुर पाल्ने छ, एउटा छाउरा कुकुर पाल्ने छ। दुईजना सल्लाह गरेर बिहा गरिदिउँ भनेर कुकुरलाई पनि लुगा लगाएर राम्ररी बनाएर, छाउरा कुकुरलाई पनि राम्रो लुगा लगाएर ल्याएछ। यसो हेर्छु मान्छे त टाई सुट लगाएको मान्छे आज बिहामा, कुकुरको बिहामा। मैले यसो विचार गरेँ, म चाहिँ कुकुरको बिहामा टाई सुट लगाएर चाहिँ जाँदैन, मेरो टाई सुटको बेइज्जत हुन्छ। अनि यसो हेर्छु त्यो छाउरा कुकुर र छाउरी कुकुर दुईजनाले ल्यायो, जन्तीहरू पनि आएको छ धेरैजना। अनि त्यत्रो ठुलो नेसनल होइन त्यो च्यानलबाट, इन्टरनेसनल च्यानलबाट, डिस्कभरी च्यानलबाट खिचिरहेको छ। राम्रो हेर्छु त कुकुर त लर्र पो गर्छ त। अब उसलाई के थाहा छ मेरो हुनेवाला श्रीमती भनेर, कुकुरको स्वभाव देखाइहाल्छ। तर मान्छे कति धेरै पथभ्रष्ट छ जसले कि पशुको पनि विवाह गरिदिन्छ। प्रियहरू, हामी कति धेरै मानिसहरू परमेश्वरको महिमा रहित भएका छौँ भन्ने कारण यही नै हो। विवाह त मानिसको मात्रै हुन्छ, अनि त्यो मानिसको विवाह परमेश्वरले एउटा म्यान्डेट राख्नुहुन्छ। यसका जवानहरू विवाह चाहिँ परमेश्वरको अचम्मको योजना, अनि विवाहभित्र परमेश्वरले यौनलाई पवित्र राख्नु। यसको विलियम गिराव भन्ने फिलिपिनो लेखकले मलाई लेखेको साह्रो मनपर्छ उनको, विवाहको खाटमा, विवाहको वेदीभित्र यौन पवित्र छ। विवाहको वेदीभन्दा बाहिर गएर यौन सम्बन्ध राख्नु लाज र शरमको कुरा हो। मण्डलीको जवानहरू प्रिम्यारिटल सेक्सको कुराहरू, विवाह बाहिरको सम्बन्धहरू सबै परमेश्वरले न्याय गर्नुहुन्छ। यसको हिब्रू 13:4 भन्दछ विवाह आदरणीय होस् सबैको बिचमा है, अनि ओछ्यान नबिटुलियोस् भन्छ, किनकि दुराचारी र व्यभिचारी दुवैलाई परमेश्वरले इन्साफ गर्नुहुन्छ। व्यभिचारी र दुराचारी। व्यभिचारी भनेको बिहा गरेर पनि बाहिर सम्बन्ध राख्नेलाई व्यभिचार भन्छ। जो त्यहाँ विवाहितहरू छौँ, विवाहभन्दा बाहिर सम्बन्ध राख्दैछौँ त्यो चाहिँ व्यभिचार हो। दुराचार भनेको चाहिँ इमोरालिटी भन्छौँ, सेक्सुअल इमोरालिटी, फर्निकेटर्स भन्ने शब्द अङ्ग्रेजीमा प्रयोग गरेको छ। विवाह नगरे पनि यौन सम्बन्धमा लिप्त हुने मान्छेलाई चाहिँ फर्निकेटर्सहरू, दुराचारी नेपाली शब्द प्रयोग गरेको छ, कतिले बुझ्नुहुन्न होला, तर अहिले तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यौन दुराचार, कुनै पनि अश्लील यौनमा सहभागी हुनु, यी दुवैलाई परमेश्वरले इन्साफ गर्नुहुन्छ भनेर लेखेको छ। यसका जवानहरू यौनको चाहना हुनु राम्रो कुरा हो, तिनीहरूले विवाह गरून्। यसका तपाईँले आफ्नो आमाबाउसँग सल्लाह गरेर विवाह गर्नुहोस्, किनकि यौनको कुरा चाहिँ परमेश्वरले विवाहभित्र मात्रै राख्नुभएको छ, विवाहभन्दा बाहिर परमेश्वरले यौनलाई अनुमति दिनुभएको छैन। यसकारण यौन भन्ने बित्तिकै कतिजना मान्छे आँखा ठुल्ठुलो बनाउँछ, अझै अङ्ग्रेजीमा सेक्स भन्यो भने झन् ठुलो बनाउँछ। कतिजनाले सोध्दै होला पास्टर बाबुले पुल्टो छाडा बोल्दैछ भनेर। यौन आफै छाडा होइन, अङ्ग्रेजी ट्याबु भन्छ, अश्लील होइन यौन। यौन त परमेश्वरको आशिष हो, तर यौनलाई परमेश्वरले विवाहभित्र मात्रै अनुमति दिनुहुन्छ। प्रियहरू, हामी सबै विवाहितहरू पनि यो कुरा बुझ्नु जरुरी छ, हामी अविवाहितहरूले यो कुरा बुझ्नु जरुरी छ। ओके, हामी योसेफलाई उदाहरण बाइबलमा देख्दछौँ होइन। मलाई योसेफको उदाहरण साह्रो मनपर्छ। योसेफले भनेको कुरा चाहिँ, योसेफलाई पोतिफरको श्रीमतीले यौन सम्बन्ध राख्ने अफर गर्छ होइन, हामी सबैलाई थाहा छ। अनि तपाईँले कल्पना गर्नुहोस् योसेफ कस्तो स्थानमा थिए, उनको बुवाको देशबाट उनी टाढा छन्, दाजुभाइदेखि टाढा छन्, एउटा प्रवासमा उनी छन्, विदेशमा उनी गएका छन्, कसैले देख्न सक्ने अवस्था छैन। यो राम्रो मौका थियो उनको लागि। तर योसेफ परमेश्वरप्रति कति धेरै उनी भक्तिको मानिस थिए भन्ने कुराको प्रमाण उनले यहाँ गर्दछन्। अनि उनले यसो भने, तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। पोतिफरको श्रीमतीलाई योसेफ जवान केटाले भन्दैछ, 17-18 वर्ष केटाले, तपाईँ उहाँको पत्नी हुनुहुन्छ, मेरो मालिकको पत्नी हुनुहुन्छ, तपाईँ यसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वर विरुद्ध मैले कसरी पाप गर्नु? Rhetorical question.
आज जवानहरूले यो कुरा भन्न सक्छ कि सक्दैन? यौनको परीक्षाहरू सबैलाई आउँदछ, तर योसेफ परमेश्वरमा कति भक्तिको मानिस थिए भन्ने कुरा पनि हामी देख्दछौँ। कसरी उनले यति धेरै यति असल कुरा सिके होला जीवनमा। उनी त जवान अवस्थामा नै उनी दाजुबाट बेचिएर गएका मानिस थिए, तर बाल्यकालमा उनलाई सिकाएका शिक्षाहरू उनले पक्रिरहे। यसको हितोपदेशको 22:6 भन्दछ, नानीलाई सानो हुँदै तालिम देऊ, ठुलो भएर ऊ परमेश्वरको वचनबाट तर्केर जाँदैन। योसेफको जीवनमा हामी देख्दछौँ उनले बाल्यकालमा दिएको शिक्षाहरू, ओरल शिक्षाहरू, आमा र बाउले दिएका मौखिक शिक्षाहरूले आज उनलाई काम गरेको छ। प्रवासमा उनी विदेशमा छन्, कसैले देख्दैन र पनि उनी परमेश्वरको भय मान्दै भन्दछन्, यस्तो घोर र दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले कसरी पाप गर्नु र? आजको जवानहरूले यस्तो भन्न सक्छ सक्दैन? जवानहरू यौनलाई परमेश्वरले विवाहभित्र मात्रै राख्दैन। मलाई श्रेष्ठ गीत हाम्रो जीवनमा मैले धेरै प्रचार गरेको पुस्तक हो श्रेष्ठ गीत। श्रेष्ठ गीतको एउटा संरचना पनि तपाईँलाई बताउँछु। श्रेष्ठ गीतको 1 देखि 3:5 पदसम्म चाहिँ प्रेम र रोमान्स हो, यो विभाग छ। 1:1 देखि 3:5 सम्म चाहिँ दुवैजनाले एकलाई अत्याधिक मन पराउँछन्, प्रेम र आकर्षण भन्ने, लभ एन्ड एट्र्याक्सन, प्रेम र आकर्षण। दुवैजनाले एकले अर्कालाई असाध्यै मन पराउँछ। यति धेरै उनीहरू शारीरिक आकर्षित हुन्छ, शारीरिक आकर्षण हुन्छ। केटीले चाहिँ केटालाई चाहिँ चुम्बन गर्नु खोज्छ, अनि उसले यस्तो कल्पना गर्छ कि केटाले उसलाई गएर अङ्कमाल गरेको त्यो दृश्यहरूले सम्झना गर्छ। यस्तो धेरै आकर्षण छ उनीहरूको बिचमा। तर श्रेष्ठ गीत मलाई मन परेको एउटै कारण यो हो, तर जतिसुकै शारीरिक आकर्षण भए पनि 3 अध्यायको 6 पद चाहिँ दुवैजनाले विवाहको लागि तयारी गर्छ। 3:6 देखि 5:1 सम्म चाहिँ तिनीहरूको विवाह हो, विवाहको तयारी। जवानहरू जवान हुँदाखेरि धेरै आकर्षण हुन्छ, यौनको आकर्षण हुन्छ, शारीरिक आकर्षण हुन्छ। यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ मेरो दुलाले मलाई चुम्बन गरेको त्यो दुलैको इच्छा हुन्छ, उनीसँग अङ्कमाल गरेको त्यो दृश्यहरूले कल्पना गर्छ, त्यो खालको चाहना राख्छ, त्यो खालको होस् भन्ने उनले इच्छा राख्दछ। त्यसलाई हामी आकर्षण भन्दछौँ। जवानको जीवन जब तपाईँ उमेर पुग्दै जान्छ, प्रेममा तपाईँ फस्नुहुन्छ, प्रेममा तपाईँ सम्बन्धमा जोडिनुहुन्छ, त्यो खालको चाहना हुनु नराम्रो कुरा चाहिँ छैन। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि 3 अध्यायको 6 पदमा तिनीहरू दुवैजना चाहिँ अब म्याच्योर हुन्छन्, परिपक्व हुन्छन्, अनि विवाहको दिनसम्म आफ्नो यौनलाई तिनीहरूले बचाइराख्छन्। एकै श्रेष्ठ गीत बाइबलमा राख्नुपर्ने कारण यो, किनकि शारीरिक आकर्षण कति प्रबल हुन्छ। यसको अन्तिममा लेख्छ नि 8 अध्यायमा पुगेर, तपाईँले सुन्नुहुन्छ नि, प्रेम त आगोले पनि निभाउन सकिँदैन भन्छ, पानीले बगाइ लान सक्दैन, भेलले पनि बगाइ लान सक्दैन। त्यो प्रेमको ठुलो परिभाषा गरेर त्यो प्रकारले अन्त गर्दछ। यसकारण प्रियहरू, यो श्रेष्ठ गीत जवानले पढ्नुपर्ने कारण हिब्रू, त्यो बेलाको हिब्रूको समयमा जुन बेला श्रेष्ठ गीत लेख्यो त्यो बेला चाहिँ श्रेष्ठ गीत पढ्नको लागि 25 वर्ष पुग्नु पर्थ्यो। 25 वर्ष मुनिकोले श्रेष्ठ गीत पढ्नु पाउँदैन थियो। तर आजको जवानहरू कतिजना 25 वर्ष पनि पुग्नु भएको छैन, श्रेष्ठ गीत पढ्ने मौका पाउनु भएको छ। पढ्नुहोस् तपाईँले, केटा केटी कति आकर्षित हुन्छ। तपाईँले बाइबल पढ्दै जाँदा 3 अध्यायतिर पुग्दाखेरि चाहिँ केटीले हिँड्ने सपना देख्छ, केटा चाहिँ उसको साथमा भएको सपना देख्छ। कोही बेला भर्खरको प्रेम हुँदाखेरि त्यस्तो हुन्छ नि, सपनामा केटी आफ्नो हुनेवाला केटाले चाहिँ अर्कै केटीसँग हिँडेको सपना देख्यो भने केटी कम्ती अत्तालिन्छ, इभन केटाहरू पनि अत्तालिन्छ, सपना आउँछ नि त्यस्तो। केटीले हिँड्ने सपना देख्छ अनि अत्तालिन्छ ऊ। त्यो डरहरू जीवनमा प्रेमभित्र पनि कति डरहरू हुन्छ भन्ने कुरा पनि देखाइएको छ। तर साँचो प्रेममा कसरी त्यो मिलन हुन्छ भन्ने कुरा पनि श्रेष्ठ गीतले प्रस्तुत गर्दछ। सबभन्दा मलाई सुन्दर पक्ष चाहिँ प्रेमले पर्खन्छ भन्ने हो। प्रेमले शारीरिक आकर्षणलाई जित्छ। अनि दुवैजनाले पवित्र विवाहको लागि तयारी गर्छ। जवानहरू तपाईँ त्यसको लागि पनि तयारी हुनुपर्ने कुरा छ। यो 6 नम्बर भनेर हामी छोटो ब्रेक गर्नेछौँ ल। हाम्रो घडीमा कुन चाहिँ घडी ठिक हो? यो घडी ठिक हो, मैले 12 बजेको हजुर, 12 बजे।
हजुर, 12 बजे।
हजुर, अनि तपाईँहरू हामी 10 मिनट ब्रेक लियौँ हजुर।
हस्, हुन्छ।
म चाहिँ अब पास्टर हो कि मलाई साह्रो मनपर्छ बोल्नु चाहिँ। हजुर 10 मिनट ब्रेक लिएर आउनुहोस् न ल। तपाईँ जानैपर्छ भन्ने छैन, तपाईँलाई जरुरी छ भने छोटो ब्रेक गर्नेछौँ अनि हामी पहिलो सेसन सिद्ध्याउनेछौँ। के अरे, बिहानको सेसन छ। हजुरहरूलाई स्वागत छ।